हामीहरू चाहिँ अहिले घान्द्रुकदेखि बिहान बिहानै गुड मर्निङ गरिरहेको छौँ। त्यहाँ पछाडि हेर्न सक्नुहुन्छ हाम्रो अब भ्यू। बिहान बिहान सब उठेर रेडी भइसक्यो, भाइ पनि उठेर यहाँ गरिरहेछ। हामी भर्खर उठ्यौँ, अब यहाँ भ्यू देख्न चाहन्छौँ। यस्तरी देखाएको छौँ यहाँ यिनीहरूलाई। यहाँ सब उठिसकेका छन्। ऊ यहाँ यस्तो दामी देखिरहेको क्या, यहाँ माथि देख्न सक्नुहुन्छ। बिहान अलि बिहानको 6 बजेको नजारा। यो अन्नपूर्ण हिमाल घान्द्रुकदेखि देखिने। उयो फेरि माछापुच्छ्रे टुक्को देखियो। अहिले एकछिनपछि देखिन्छ। अहिले हुस्सो कम भयो भने, हुस्सो लागेन देख्न पाइन्न, हुस्सो नलाग्यो भने देख्न पाइन्छ। अहिले चाहिँ कुहिरो लागेर त्यहाँको भ्यू नै देख्न पाइएन, पुरै लुक्यो। सबै यहाँ हेर्नलाई बसिरहेको थियौँ बिहान, देख्न सक्नुहुन्छ। सबै हेर्ने भनेर बसेको। ऊ उहाँ कोही फोटो खिच्न कति ताने हेर्दा होला, भ्यू देख्न पाएन फोटो खिच्न त फेरि तुफान हो। अहिले उहीँ गएर खिचौँ लाग्यो माथि गुरुङ कटेजमा त कति जति पनि खिचेको छ त। सब कोही आधा सुते खान, उठ्दै उठाएनन् कोही फेरि यतातिर, यहाँ हामी मात्रै हो। माछापुच्छ्रे, यो फेरि अन्नपूर्ण। हामी आएको बाटो चाहिँ ऊ यहाँ तलदेखि हो, तलदेखि आएको। अनि त्यो चाहिँ त्यो एबिसी ट्रेक गर्नको लागि जाने बाटो त्यो हो, ठ्याक्क त्यहाँ माथिसम्म जानलाई। यो बाटो चाहिँ सरर गएर माथि बजार जान्छ। अब हामी यही बाटो गएर उहाँ माथि कटेजतिर जान्छौँ। ल म आएँ, रोक। ल्या ल जानु ल। म चाहिँ एकछिन यहाँ तलको नजारा भ्यू देखाउन जान्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी एकछिन यहाँ तलतिर आउनु लागेको।
सिट चाहिँ
हजुर, हल्का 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 चहल पहल।
होइन दाइ, यो लियोपार्ड रहेछ यार।
हँ?
दुईटा लियोपार्ड रहेछ यार।
खै।
उता हेर्नु न साइडमा।
यही हो लियोपार्ड।
ए, दुईटा रहेनछ यार, तिनटा।
यो चाहिँ यस्तो टक्क लगाएर यहाँ चाहिँ हामीहरू
तिनटा रहेछ। म ह्यान्डसम देखाएको छु, मेरो नाम हो ल्याङ्ग्रे। त्यो त लाइटर च्याङ्ग्रे।
त्यहाँ अलिक दामी देखिरहेको।
लामा च्याङ्ग्रे।
हामीहरू चाहिँ अब यहाँ ड्रोन उडाउने कार्यक्रम हुँदैछ। एकछिन बसेर फोटोसोटो हान्ने। सब यहाँ रेडी पोजिसनमा बसिरहन् ड्रोन उडाउने भनेर।
जाम के यार, माथि भ्यू हेर्न कति हतार भइसक्यो।
अघि त्यहाँ उमा गएर बरु ड्रोन सोटो उडाउन मजा आउँछ क्या। बल्ल हल्का हल्का खुल्ला। अब ल, ड्रोन चाहिँ उड्यो। अब हाम्रो भिडियो खिच्नलाई सब यहाँ यसरी हेरिहाल्नु पर्खान। सक्नुहुन्छ, हाम्रो एक हुल अगाडि पुगिसकेको छ। काठिँदै, लोड्दै, लड्दै, पड्दै हाम्रो यिनीहरू यहाँ छन्। यिनीहरूलाई चाहिँ के भन्नुपर्छ? यिनीहरूलाई के भन्ने हो? शिष्य सर केही भन्दैन मैले।
गरे।
बल्ल उहाँ खुल्दैछ। उता आधा आउँदैछ त्यहाँदेखि। भोक लाग्यो यार। टक्क लाएर हिँड्दै हिँड्दै हाम्रो खुइरी अङ्कल पनि आउनुभयो। चट्ट लाएर यहाँबाट माथि। फाइनली हामीहरू माथि बस पार्कमा घान्द्रुक बजारको।
घान्द्रुक। यो चाहिँ घान्द्रुक बस पार्क।
हामी मगर ड्रेस लाउने ठाउँमा जान लाखाम गाइस।
यो चाहिँ हाम्रो हो। ट्याक्क लाएर यतातिर छ।
स्वर्ग दाई त्यहाँ बसेर हेर्दै हुनुहुन्छ, एकजनाले हाई गर्दै हुनुहुन्छ, अनि आधा टोली यता हुनुहुन्छ। यहाँ हाम्रो के गरे शोभालाई क्यामेराको के भन्छ अरे
आवश्यकता।
मेरो एकैछिनमा चार्ज सकिहाल्छ, चार्ज पनि छैन, चुट्टिसक्यो। अब के हुन्छ? दाई हेलो भन्नु न, मैले निसर्ग दाईको भ्लग बनाइदिरहेको छु के। निसर्ग दाईको। हामीले हिमाल देख्न पाएनौँ, त्यसमा म धेरै दुखी छु। भ्लग बनाइदिरहेको छु।
हजुर।
हो।
भ्लग रे।
हो नि दाई, त्यो आफ्नो आफ्नो हुन्छ के।
भोला भ्लग हो क्या?
भ्लग त भन्छ नि, के भन्छ त कस्तो कुरा।
भोला भ्लग।
त्यो भोला खानेहरूको लागि भोला हो कि।
म खान्न नि फेरि।
के थाहा।
भगवानको।
यी गर्नु त मुखभरि हाल्नु पर्ला।
हामी चाहिँ अब जाने जाने।
यहाँबाट लेफ्ट ल हुन्छ, हिँड ल।
अब हामी पुगिसक्न लाग्यौँ।
अलि साइड लाएर हिँड है, अलि साइड लाएर हिँड, साइड लाएर हिँड।
हामीहरू गुरुङ कटेज जान लाग्यो। हिमाल खुल्ला।
हिमाल त यो के छ क्या?
हिँड्दै हिँड्दै सुस्त सुस्त धौ भइसक्यो यार।
किन झोलै बोकेर आएको बाबु?
अँ के मैले ऊ चार्जरहरू सब ल्याएर आएको छु, ऊ चार्जरहरू, त्यही भएर।
यहाँदेखि लेफ्ट लाएर जाने भनेपछि लेफ्ट चढ्ने होला माथि कताबाट।
टक्क लाएर फाइनली हामीहरू गुरुङ कटेज आइपुग्यो।
2020 अल्टिट्युड।
सुस्त सुस्त धौ भयो हिँड्दा हिँड्दा। हाम्रो अभिषेक भाइ लखर लखर हिँडिरहेको छन्। यही हो गुरुङ कटेज चाहिँ, जहाँ पनि भाइरल हुने भनेको, टिकटकभरि भाइरल भएको ठाउँ यही हो।
गुरुङ अब ससुराली यति बनाउने क्या।
ऊ हिमाल दामी देखियो।
अब बल्ल जानु देखियो हेर्नु त।
के बल्ल आकाश खुल्यो, बादल खुल्यो। मान्छेहरू अलरेडी प्याकिङ भइसकेको रहेछ।
कस्तो घाम चलक्कै अनुहारमै पऱ्यो क्या।
यही हो गुरुङ कटेज भन्ने चाहिँ।
बोकेर।
त्यो गुरुङ कटेज, घान्द्रुकको गुरुङ कटेज एकदम भाइरल प्लेस।
खै अलि साइडमा जाऊ त, सबै साइडमा जाऊ त।
फाइनली हामी चाहिँ गुरुङ कटेजदेखि फर्किसक्यौँ। अब सुस्त सुस्त तल फेरि तल गएर त्यहाँबाट फेरि हामी पोखरा निस्किन्छौँ। अब चाहिँ ऊ यहाँ बसेर बस्यो त हामी चिया खान। यो क्याफेमा आएको छौँ भ्यू हेर्नलाई। टक्क यति नै लाइभ बसेर टक्क चिया खानुपर्छ कि होइन? यति नै हो, यहाँ त हो नि बसेको हामी। जाऊँ न हामी फेरि गुरुङ कटेजदेखि फेरि हामी तलतिर आयौँ आफ्नो होमस्टेमा। यति बेला चाहिँ यहाँ हिँड्दै हिँड्दै यहाँबाट देखिन्छ, झन् राम्रो भ्यू देखिन्छ हामी बस्ने ठाउँदेखि चाहिँ, होमस्टेदेखि। हाम्रो आज घान्द्रुकको बसाइ पनि यहाँ सकियो आज। यति बेला चाहिँ हामी फर्किन लागेको छौँ झलझल पुगेर। बिहानभरि हामी घुमेर आयो। अब चाहिँ फर्किँदै सबै रेडी भइसकेका छन्। अब चाहिँ आगे आगे हुन्छ, देखाउने छु। हेर्न सक्नुहुन्छ यहाँ पछाडिको अलिकति राम्रो देखिन्छ। अब हामीहरू यहाँदेखि निस्किनको लागि रेडी भइसकेको छौँ। हेर्न सक्नुहुन्छ सब रेडी भएर निस्किन लागेको छौँ। एकदम राम्रो कटेज छ यो चाहिँ हाम्रो घान्द्रुकमा, एकदम सस्तो राम्रो कटेज। यहाँ आयो भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ एकचोटि हजुरहरू आउनुहुन्छ भने यो कटेजमा। त्यहाँ माथि छ बजार, यहाँ चाहिँ तल कटेज छ। यो संस्कार होम कटेज हो यहाँको चाहिँ, एकदमै राम्रो छ, आएर बस्नु होला एकचोटि। यहाँ त दाइको कटेजमा आएर बसेको थियो, भाउजू हुनुहुन्छ यहाँ।
हाम्रो नि भिडियो आउँछ तपाईँहरूकोमा अब।
अब हामी यहाँदेखि निस्किन लागि एकदम राम्रो कटेज छ, सानो सानो मिठो, आएर एकचोटि बस्नु होला यहाँ।
ल दाइ भाउजू,
हाम्रो यो बस पार्क घान्द्रुक बस पार्कदेखि तलको कटेज हो। यहाँदेखि भ्यू पनि एकदम राम्रो देखिन्छ, सस्तोमा राम्रो एकदमै।
हामी यस स्थानदेखि
ठ्याक्कै बिच बस पार्कदेखि तल, घान्द्रुक बस पार्कदेखि ठ्याक्कै तल आएपछि यो कटेज पर्छ हाम्रो। यहाँ माथि भयो के अरे, यहाँ कटेज यहाँ राम्रो छ, यही नै हो। हाम्रो टोली चाहिँ निस्क्यो तलतिर, अगाडि
कहाँ जाला?
उहाँ पुगिसक्यो हाम्रो टोली। हाम्रो टोली निस्क्यो अब फेरि तलतिर हाम्रो गाडी भएको ठाउँमा जानको लागि। हाम्रो टोली निस्कियो आफ्नो आफ्नो गन्तव्यसम्म। हाम्रो टोली निस्कियो तलतिर। गाडीहरू चाहिँ त्यहाँ छ, गाडीहरू चाहिँ माथि आउनु सक्दैन के अरे, बाटो बिग्रेर सब गाडी त यहीँ छ घान्द्रुक आएकोभरि। देख्न सक्नुहुन्छ। निर्मल ग्याक्स ए माथि के हो, एक टोली आयो।
यो गीत भएन।
यहाँ त काम त अर्को उमा आएको, भर्याङवालामा हो। फाइनल चाहिँ बस भएको ठाउँमा आइपुग्यो। हिँड्दा हिँड्दा धौ भयो, उकालोदेखि चढ्दा चढ्दा यहाँ आएर नाच्नु थालिहाल्नु सबै आएर बसमा चढ्न लागेको भ्यू हेर्दै। हामीले सबैजना अब बसमा घान्द्रुकदेखि निस्किँदै उहाँ हेर्न सक्नुहुन्छ हिमाल टक्क लाएर अपलोड हुँदै घान्द्रुकदेखि फर्किँदै गर्दा यो देखिन्छ बाटोमा। यो चाहिँ अफरोड बाटो हिँड्न पर्छ है, घान्द्रुक चढ्नभन्दा हल्का अगाडि यो बाटो कस्तो खतरा छ। यति बेला चाहिँ हामी घान्द्रुकदेखि फर्किँदै गर्दा यो बिचमा यो यति राम्रो झरना पर्ने भएर चाहिँ हामी अहिले यहाँ रोकेको छौँ एकछिन गाडी। हेर्न सक्नुहुन्छ यो झरना यहाँ पर्दो रहेछ बाटैमा, घान्द्रुक जाने बाटोमा। त्यही भएर हामीहरू चाहिँ यहाँ हेर्न आएको छौँ।
दामी छ, यस्तो दामी छ, पानी पनि सही छ। ले नुहाउने जस्तो हो नि। अब यो झरनाबाट नि हामी घुमेर सकियो लगभग लगभग।
सकेन बारे।
यिनीहरू घुम्दै खान, फोटो खिच्दै गर्छन्। हामी एकछिन रेस्टमा पनि छ, यो हेर्दैछौँ, घुम्दै खान देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि फेरि निस्किने तर्खरमा हो। अब एकचोटि पोखरा गएर भेटौँला है त। फाइनली हामीहरू अहिले पोखरा पुग्यौँ फेरि घान्द्रुकबाट।
अनि हामी फेरि
अब हामी बिन्दावासिनी मन्दिरतिर जाँदै।
केटाहरू कहाँ गएर? केटाहरू कहाँ गयो?
यहाँ पुरै
त्यही हेर।
जाऊँ अब, जाऊँ। ल हामी अब बिन्दावासिनी भित्र प्रवेश गरिसकेका छौँ।
कहाँ बुक फेरि?
यहाँबाट माथि जान्छ, त्यसपछि हामीहरू अब सिधै
Seat change. Seat change.
माथि
Yes. Don't know.
मस्तले जाँदैछौँ माथि मन्दिरतर्फ।
अघि त्यो म झ्यालमा ढोकानिर बसिरहेको थिएँ, बसिरहेको थिएँ, निद लाग्यो। यसो बाहिर लास्ट सिटमा गएर सुत्छु भनेको त आधा सिट भूपाल, आधा सिट अर्को छजनाको सिट।
यो चाहिँ हाम्रो बिन्दावासिनी मन्दिर। जाउँ।
हर हर महादेव।
माता कि म बल फर्स्ट टाइम आएर पोखरा देखेको यो ठाउँ, यस्तो राम्रो ठाउँ रहेछ।
चिन्छ आज सन्ध्या आरती हुन्छ त। आज आरती हुन्छ,
भ्यू पनि राम्रो देख्न पाइन्छ यहाँभित्र।
आज आरती हुन्छ। भ्यू नि राम्रो छ सबै।
यहाँ चाहिँ आज चाहिँ पूजा रहेको रहेछ।
हामी त त्यहाँ एटिएममा पनि जाने नि त बेलुका काटकुट गरेर बेलुका जाउँ।
अँ।
त्यहाँदेखि भ्यू देखिन्छ।
ल हामी एउटा बिन्दावासिनी मन्दिरदेखि फर्किसकेका छौँ। अब यहाँ भाइ बहिनीले सामानहरू किन्दैछन् यतातिर। यहाँ आधा यहाँ छन्,
नरवलका भोग लगे सन्त करे सेवा।
देख्न सक्नुहुन्छ यतातिर।
देखाउ बाटामा हो कि
ल बिन्दावासिनीदेखि सबजना आएर फेरि गाडीमा बसिसके।
भन्दै भन्दैनौ।
म त सोचेँ
मैले केही कन्ट्याक्ट गरेको छैन भाइ।
ह्याम्स ल्याम्सहरू यहाँ छन् फेरि।
टपरी टपरी स्काउट स्काउट।
हेलो।
को कोले खाना खाने हात उठाउ त।
कसैले भन्दै भन्दैन, सबको मनभित्र बुझेर
खाना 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 को कोले खाने हात उठाउ।
खाना को खाने हो? खाना खाने कि सुकुटी चाउमिन खाने हो कि मोमो खाने हो?
सबलाई बाइक सबलाई भोक लाग्छ मलाई थाहा। अघि कसले चाहिँ सबले त खाने रहेछ नि, अघि के नाटक गरे? दबाउनु भएको।
फेरि कोही बोल्दैन क्या, भोक लागेको पनि भन्दैन हामी पनि।
अब कसैले भन्ने गाडी रोकिदियो भन्ने पो हुन्छ। खाजा खाएर झरेको म त सुतिगेँ। अब सबै कुरा त कहाँबाट गर्न सकिन्छ त?
तर अब हामी खाना खान जान्छौँ।
सबै कुरा।
हामी चाहिँ अहिले पोखरा बस पार्कमा खाना खाँदैछौँ। यति बेला भाइले एकचोटि थपेरे, हाम्रो भाइले दुईचोटि थपेरे, हाम्रो मिलन भाइ तिनचोटि। अहिले स्टार्टिङ भइरहेको।
तिनचोटि थपेर यहाँ दुईवटा पेट भएको मान्छे,
ल्याम्मा ल्याम्मा
तिनचोटि थप्ने मान्छे, दुईचोटि थप्ने मान्छे, दुईचोटि थप्ने मान्छे।
ल्याम्मा ल्याम्मा।
भयो कि
निर्मल ह्याकर। ल हामीहरू चाहिँ अहिले फेरि पोखरा आएको छौँ। हिजो आएको थियो, अब घामबाट फर्केर फेरि पोखरातिर, पोखराको लेक साइड
यति कता त्यत्तिकै मैले बमा हालिदिएको
फेरि मिल्दैन कि मिल्दैन,
मिल्छ। भङ भङ
जाने बेला भइसकेको छ हामीहरू अहिले यति बेला
अनि त्यही त हुक्का हाल्यो त डुवा आफ्नो ल ल त्यही गर भन।
टक्क लगाएर अब बोट जाने कुरा भएको छ, हेरौँ। यहाँ पनि रहेछ बोटिङ गर्न मिल्यो होइन।
दाइ के हेन्डिलो हान्यो
लेक साइड
अरू जे भए पनि यहाँ साझा आउनु होइन उहाँ
हेडलाइट र बम्पर हेर्नु न यार तिमीलाई।
हामी अहिले लेक साइडमा मजाले घुम्दै हामी चाहिँ अहिले यहाँ माथि लेक साइडमा आएर बसिरहेको छौँ। हाम्रो एकछिन अब नास्ता खाने कार्यक्रम भएको छ। नास्ता भन्दा नि हाम्रो एकछिन चिलाउट हान्ने देख्न सक्नुहुन्छ यहाँ माथि।
वाह खतरा रहेछ।
अब यहाँ के के हुन्छ अब यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो भाइ बहिनीहरू यहाँ खेलिरहेका छन् अहिले।
स्लाइड मिलन भाइ बबाल हान्ने स्लाइड।
एउटा बहिनी यो हो,
मिलन भाइ हानिन्छ के हो त? मिलन भाइ स्लाइड स्लाइड स्लाइड
यता हाम्रो मिलन भाइ
स्लाइड मिलन भाइ। अनि बल खेल्छ के? के ल बुहारी ल बुहारी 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 रेडी ल बुहारी। ए घले ल्याएन घले पनि
घलबहादुर घले उता हेर न, उता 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 हेर न, भ्यू हेर न बरु उतातिर गेटतिर।
कता जाम अब जाम जाम ओए जाम अब।
पोखरामा चिल हान्दै केटाहरू भाइहरूसँग लेक साइडबाट भर्खर यता निस्कियो।